ल हलले पनि हुन्छ नि। ल अमृत, ल हामी आज यो सिमकोट गाउँपालिका वडा नम्बर 7 डाँडाफायाको गौरा हेर्न लागि जाँदैछौँ होइन? ल तपाईँहरू हाजिर हुनुहोस् त, को को हुनुहुन्छ? ल नाम भनौँ।
प्रतीक्षा, मेनुका, पाल्मो,
सर शमशेर,
अमृत। ल हामी सब 12 कक्षामा पढ्ने बाबु नानीहरूसँग जाँदैछौँ। कोही अगाडि गइसके, कोही आउँदैछन्। ल हाम्रो यात्रा अब यो सिमीकोटलाई केही समय ओझेल पारेर हामी उत्तरतर्फ लाग्दैछौँ होइन, डाँडाफायातर्फ। ल त जाउँ। सिमीकोटको 3155 मिटरको उचाइमा हामी आएका छौँ। हाम्रो यहाँ शमशेर, पाल्मो, मेनुका, प्रतीक्षा, अमृत र म शिव शर्मा पौड्याल सहितको हाम्रो टोली, हाम्रो 6 सदस्यीय टोली यो डाँडाफायातर्फ जाँदैछ यहाँको गौरा हेर्नको लागि। र हामीले केही समयको लागि यो अत्यन्तै रमणीय ठाउँ सिमकोट बजारलाई हामी छोडेर अगाडि बढ्दैछौँ। ल हामी कहाँ हिँडेको? डाँडाफाया। किन गौरा? यो गौरा कुन यो समुदायमा चलेको पर्व हो?
धेरै जसो साई ठकुरी सिंहमा चलेको चलन
हो। ठकुरीहरू भनेपछि त्यहाँ सिंहहरू पनि परे, मल्ल परे होइन, सबै। मेनुकाहरू कलेल साई हो कि बारकोटे साई? कलेल साई। कल गर्छ? गर्दैन। ल ल ल, हल्का रमाइलो है। ल ल गुड। ल मुख नछोपा। याङ्गु, साता, स्याडा। ल हाम्रो पाल्मो छोरीले अब एउटा ठाडीमा गाउने हो कि लाजको पोको छ मेरो छोरी। ल अमृत उहाँ छन्, ल हेर हाम्रो प्रतीक्षा भान्जी त्यहाँ छन्, अनि मेनुका यहाँ छन्, मेनुका पनि हाम्रो छोरी हुन्। ल यता हेर। ल हाम्रो अब यो शमशेर यता हेर। ल अब हामी ओह्रालोमा छौँ। डाँडाफाया पुग्न अझ कति लाग्छ मेनुका तिम्रो गाउँ जान? अझ आधी घन्टा आधीमा पुग्छौँ होइन? ल रमाइलो भएछ? भएको छैन। हाम्रो पाल्मो त कहिल्यै नआएको अरे, पहिलोचोटि होइन? तिमी त पन्थे पूजा गर्नुपर्छ अब। अनि एउटा कुकुडो किनेर तँलाई काट्नुपर्छ अनि हेर। अनि ल हेर, अब कुकुडो किन्ने पैसा फेरि ठुलो बुवाले दिनुपर्ने होला भन्ने के अझ। अनि यस्तो राम्रो छ हेर त, भा भा खै
बबाल छ भने भयो।
हेर त। हाई। ल हामी अब यो डाँडाफायाको गौरा पर्व हेर्नको लागि हामी जाँदैछौँ। खरपलाउतिर दोबाटो भन्छ, डाँडाफायामा के गौरा भन्छ नानी? ए हाम्रो यो मेनुका साई हाम्रो कक्षा 12मा पढ्ने हाम्री नानी हुन्। अब उनीको निमन्त्रणा अनि हाम्रो अमृता साई नानी पनि छन् त्यहाँ। अब उनीहरूले बोलाएर हामी त्यो डाँडाफाया हेर्न जाँदैछौँ। हाम्रो अमृत रावत भाइ हुन्, हाम्रो प्रतीक्षा परियार, पाल्मु लामा हुन्, शमशेर सुनारले भिडियो क्याप्चर गरिरहेका छन्। अत्यन्तै मनोरम छ दृश्य। हामी अब यात्रा अब हामी अगाडि बढाउँछौँ। अहिले यति नै, तपाईँहरूलाई हामी सबै देखाइरहनेछौँ है। ल हस्। ल हामी डाँडाफाया गाउँमा पुग्यो है अब। ओहो, अब डाँडाफाया गाउँमा हामी पुग्यो अब। कता मेनुका?
यता।
यता। ओहो। ल ल आइयो डाँडाफाया आइयो अब। ल डाँडाफाया गाउँमा आइयो हामी गौरा पर्व मेला भर्नको लागि। ल हामी सिमकोट गाउँपालिका वडा नम्बर 7 यो डाँडाफायामा हामी आइरहेका छौँ। र यहाँ गौरा ल्याउने काम भइरहेको छ।
गौरा भित्र आउने काम भइरहेको छ। ल गौरालाई सबैले पूजा गर्दै हुनुहुन्छ। अनि हामी सिमकोट गाउँपालिका वडा नम्बर 7 को यो डाँडाफायामा छौँ। ल यहाँ गौरालाई पुरा सिँगार पटार गरेर पुरा गरगहनासहित यहाँ भित्र आउने प्रचलन छ आज, र भोलि अनि बिदा गरेर पठाइन्छ। अनि मागल गीतहरू गाइरहनु भएको छ, हामीलाई बुझ्न एकदम गाह्रो परिरहेको छ। अत्यन्तै यो प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यो डाँडाफाया गाउँमा हामी छौँ। यहाँको बस्ती ठुलो छ र धेरै मानिसहरू त यो माथि ओख्रेङ र यो जबुका थाहा ग्वालाखोर पनि मनाउने गर्छन् र मेन गरेर ठुलो गाउँ यो डाँडा गाउँको रूपमा यसलाई चिनिन्छ। ए बुवा लड्नु होला, बुवा लड्नु होला, अलि राम्रोसँग बस्नु, तर लड्नु होला, अलि माथि बस्नु, लड्नु होला फेरि। बुवा लड्नुहुन्छ, अलि माथि राख्नुहोस्।
ल साइजूले यहाँको बारेमा अलिकति गौरा भित्र आइयो होइन?
हजुर हजुर।
ल अब के के हुन्छ ल भन्नुहोस्, अब आज के के हुन्छ, भोलि के हुन्छ?
पूजा हुन्छ हजुरको।
हजुर।
गौरा पर्वको पूजा हुन्छ, अनि दुध सुत अग्रह दिने हुन्छ।
हजुर।
अब शिवलाई पार्वतीलाई।
दुध डोलाउने कहिले हुन्छ?
हजुर।
दुध डोलाउने अब यहाँ माथि हुन्छ दुध डोलाउने।
भर्खरै माथि हुन्छ अहिले।
अब पार्वती यहाँभित्र गौरालाई भित्राइयो।
भित्राइयो।
अब भोलि महादेव ल्याउने कि?
भोलि आउने।
ए महादेव ल्याएर विवाह गराएर अनि बेलुकातिर लगेर अनि पठाउने।
विवाह गराएर
अनि ए यो मेन घर भनेको यो हेर्नुहोस्, यो हजुरको घर हेर्नुहोस्, सुरु यहाँ ल्याएर भित्राइन्छ भित्र। अनि अनि त्यहाँ पूजा गरेर भित्र राखिन्छ। अनि यो भित्र राखेको ठाउँ देखाउन सकिन्छ?
हजुर।
देखाउन सकिन्छ भित्र राखेको ठाउँ? हजुर।
महिलाहरूले बम्मै भइहाल्छ सर।
ल अलिक अँध्यारो पनि छ। ठिक छ ठिक छ, हस् हस् हस्, ल हुन्छ हुन्छ, हस्, धन्यवाद धन्यवाद। अमृता ल गौरा भित्र आइयो होइन? हो। अब के के हुन्छ अब? यो को हो नि बाबु? भाइ। ओ कति राम्रो भाइ ल्याएर। अनि दुध डोलाउने कति बेला हो?
अहिले पछि हो।
अहिले पछि हो। ल गौरा लिएर आउने बेला थिएनौ त तिमी, कता गएको थियौ?
पछाडि त थियो।
पछाडि थियौ? ल हेर त, मैले त देख्दैन देखेको। अनि ल मेनुका बस्छ तिमी पनि। ल सिमकोट गाउँपालिका वडा नम्बर 7 को हामी डाँडाफाया गाउँमा आएका छौँ। यसलाई डाँडा गाउँ भन्छ होइन? ल डाँडा गाउँको गौरा हेर्न हामी आइरहेका छौँ। विशेष गरेर हाम्रो नातिनी अमृता साईले ल बाजे जसरी पनि यहाँ गौरा हेर्न आउनु पऱ्यो भनेको कारणले गर्दाखेरि नै हामी यहाँ आएको होइन। ल हामी आयौँ है, वचन पुरा गऱ्यौँ अनि हेर्न आने हो। ल ठ्याक्क हाम्रो खड्क दाइसँग पनि ठाउँ ठाउँमा भेट हुन्छ, हाम्रो धर्म छ अनि यो। ल धेरै रमाइलो ठाउँमा आएका छौँ हामी होइन? रमाइलो लागेको छ? ल अझ रमाइलो हुँदैछ, अझ रमाइलो हुँदैछ, रमाइलोको सुरुवात भइरहेको छ होइन? ल आज गौरा पर्वको दिन सबै साथीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? ल भन्नुहोस् अब अमिताजी। ल ल गौरा पर्वको सबैलाई
शुभकामना छ। सबैले राम्रोसँग हेरिदिनु होला।
हो हेरिदिनु होला यो युट्युब च्यानल मार्फत होइन, र बाजेको युट्युब च्यानल मार्फत डाँडा गाउँको गौरा सबैले हेरिदिनु होला होइन? त्यही भन्न चाहनुहुन्छ अनि। ल ल त।
झापा सब भोजपुर।
क्यामेरामा हेर।
हेर्ने त।
नमस्ते नमस्ते। सर म 1 घन्टा जति भयो होला सर। कहाँ कहाँ घुमेर आयो? स्कुलतिर? ए ल ल, स्कुल हेऱ्यौ, हस्पिटल पनि हेऱ्यौ? ल ठिक छ ठिक छ, ल ल ल ल। ल आज हामी यो सिमकोट गाउँपालिका वडा नम्बर 7 यो डाँडाफाएको हामी डाँडा गाउँमा आएका छौँ। अब हाम्रो यो नातिनी अमृता साईको घर हो यो। अब यहाँ हाम्रो पाल्मु लामा छन्, अनि मेनुका साई छन्, प्रतीक्षा परियार छन्, अमृत राव छन्, शमशेर सुनार छन् र म शिव शर्मा पौड्याल। हामी यहाँ यो गौरा पर्वको मेलामा हामी डाँडाफायाको यो डाँडा गाउँमा आइरहेका छौँ। अत्यन्तै मनोरम ठाउँ छ यो र माथि पुरा गौराको चहलपहल छ। हामी गौरा हेर्दा हेर्दै अनि हाम्रो नातिनीले यहाँ नास्ता खाना तल बोलाएर, होइन नातिनी, हामी यहाँ पुरी तरकारीहरू, अब दुध दहीहरू यहाँ प्रशस्त खायौँ, मकैहरू खायौँ, यहाँको फलफुलहरू स्याउ काँक्राहरू खाएर हाम्रो पेट एकदमै भरेर अब हामी बिस्तारै सिमकोटतर्फ हामी उकालो लाग्दैछौँ। एकदम तपाईँलाई धेरै धेरै धन्यवाद छ है मेनुकाजीलाई र हाम्रो अमृता नातिनीलाई। ल अब हामी जान्छौँ है, हस् त ल, ल बाई बाई, नमस्ते। 2081 साल भदौ 25 गते गौरा पर्व यो ठकुरी समुदायमा मनाइने गर्छ। हामी सिमकोट गाउँपालिका वडा नम्बर 7 डाँडाफायाको डाँडा गाउँमा हामी गौरा हेरेर त्यहाँबाट हामी यता ग्वालेखरतर्फ जाँदैछौँ होइन। कस्तो लाग्यो तपाईँहरूलाई गौरा?
राम्रो लाग्यो।
राम्रो लाग्यो? हो, के के हेर्नुभयो?
गौरामा अनि
दुध डोलाएको होइन, अनि मागल भनेको, गौरा ल्याएको, अनि धामे पचुरेको, अनि के के खानुभयो?
दुध डोलेको, काँक्रा खायौँ, ओखर खायौँ, स्याउ खायौँ,
पुरी तरकारी, दही, काँक्रा, ओखर, मही, हामी हर चिज खाएर हाम्रो पेट ढाडिएर हिँड्ने हामीलाई गाह्रो भइरहेछ होइन।
मही,
यात्रा रमाइलो छैन? ल अब बिस्तारै हामी ग्वालेखरको मेला हेरेर अनि सिमकोट हिल्सा मोटर बाटोको मोटर बाटै बाटो हामी त्यहाँबाट हामी कता जान्छौँ?
सिमकोटतर्फ। सिमकोट।
सिमकोटतिर पुग्छौँ। ल त अहिलेलाई यति है, ल बाई बाई।